के तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सावधान, यो भिडियोले तपाईँको लाखौँ रुपियाँ र ज्यान समेत बचाउन सक्छ। सरकारले मेन पावरमाथि कडाइ गर्यो, तर फाइदाको साटो अब सुरु भएको छ एउटा यस्तो खतरनाक चोर बाटो, जहाँबाट जानेहरू न त राज्यको सुरक्षा पाउँछन् न त फर्किने ग्यारेन्टी नै हुन्छ। आखिर किन नेपाली कामदारहरू नेपालको एयरपोर्ट छाडेर भारतको बाटो हुँदै लुकी छिपी विदेश उडिरहेका छन् र यो खेलको पछाडि कुन ठुलो गिरोह सक्रिय छ? आज हामी त्यही डरलाग्दो यथार्थ खोतल्दैछौँ। तर त्योभन्दा अगाडि तपाईँले केन्द्रीय खबरलाई कहाँबाट हेरिरहनु भएको छ, स्वदेशबाट वा परदेशबाट? आफ्नो ठाउँको नाम कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला, ताकि आगामी दिनमा तपाईँको क्षेत्रका मेन पावरका ठगीका समाचार हामी तपाईँलाई सिधै पुर्याउन सकौँ। सरकारले फ्री भिसा फ्री टिकटको नीतिलाई कडाइ गरेपछि मेन पावर व्यवसायीहरूले एउटा अचम्मको जुक्ति निकालेका छन्। उनीहरू भन्छन् 10,000को सेवा शुल्कले त प्रशासनिक खर्च पनि धान्दैन, त्यसैले अब उनीहरूले सोझै नेपालबाट उडान भर्नुको साटो श्रमिकलाई भारत पठाएर त्यतैबाट तेस्रो मुलुक उडाउने धन्दा चलाइरहेका छन्। तर याद राख्नुहोस्, यस्तो यात्रा अवैध हो। यदि तपाईँ यो बाटो प्रयोग गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, त्यहाँ कुनै दुर्घटना भयो वा तपाईँ अलपत्र पर्नुभयो भने नेपाल सरकारले दिने बिमा, क्षतिपूर्ति वा राहतको एक रुपियाँ पनि पाउनुहुन्न। तपाईँको भाग्य केवल ती बिचौलियाको हातमा हुनेछ। त्यस्तै यता यो अवैध धन्दाको फाइदा उठाउँदै करोडौँ ठग्ने गिरोह सक्रिय छ। हालै मात्र काठमाडौँका विभिन्न स्थानबाट 5 जना बिचौलिया पक्राउ परेका छन्। कसैले क्रोएसियाको सपना देखाएर लाखौँ खाए त कसैले अमेरिका पठाउने नाममा 31 लाख झ्वाम पारे। पक्राउ पर्नेमा कृष्ण कुमार खड्कादेखि निशा शिवासम्म छन्, जसले विदेशको नाममा सोझा साझा नेपालीको घरखेत नै उडाइदिए। तपाईँलाई के लाग्छ, यो समस्याको समाधान के हो? के सरकारले कडाइ गर्दा नै यस्तो भएको हो कि मानिसहरू आफै छिटो कमाउने लोभमा जोखिम मोल्दैछन्? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोस्। अन्त्यमा म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। के तपाईँ वा तपाईँको आफन्त विदेश जाने नाममा दलालको फन्दामा पर्नु भएको छ? के कसैले आकर्षक तलबको सपना देखाएर तपाईँसँग लाखौँ रुपियाँ मागेको छ? वा मेन पावर कम्पनीले तपाईँको सक्कली राहदानी अर्थात् पासपोर्ट बन्धक बनाएर राखेको छ? यदि छ भने अब चुप नबस्नुहोस्। केन्द्रीय खबर तपाईँको साथमा छ। तपाईँलाई ठग्ने ती बिचौलिया र मेन पावर कम्पनीको भण्डाफोर गर्न हामी तयार रहेका छौँ। आफ्नो समस्या र प्रमाणहरू हामीलाई सिधै म्यासेज गर्नुहोस्, तपाईँको नाम गोप्य राखिनेछ। त्यसैले यस्ता ठग गिरोहबाट बच्न र सत्य तथ्य सूचना पाउनका लागि केन्द्रीय खबरलाई अहिले नै फलो गरिहाल्नुहोस्। ठगहरूलाई कारवाहीको दायरामा ल्याउन यो आवाजलाई सेयर गरेर सबैतिर पुर्याउनुहोस् भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।